राम्रो छ?
खुसी छ सबै मान्छेहरू छ नि, जनताहरू सबै खुसी छ,
सबै घरहरू भत्किएका छन्।
सर, खुसी कसैले लागेको होइन, खुसी पनि लाग्नु कि कुनै भाइको घर भत्केछ समय अनुसार। आज हिजो नोटिस पायो, आज घर भत्कने यो कुनै औचित्य नै छैन।
अहिलेको अवस्था यो भइरहँदा आगामीको भविष्य निकै राम्रो देखिन्छ भनेर हामी यहाँबाट अनुमान गर्न सक्छौँ। वीरगञ्जमा सडक डिभिजनको डोजर लागिसकेपछिको हामी दृश्य देखाइरहेका छौँ। वीरगञ्ज महानगरपालिकाको गण्डकदेखि मितेरी पुलसम्मको दृश्य एक नासको छ। सबै घरहरू भत्किएका छन्। 6 लेन सडक विस्तारको क्रममा सडक सीमारेखाभित्र परेको सम्पूर्ण संरचनामाथि सरकारले डोजर लगाएको छ। विशेष गरी अहिले बालेन सरकार भनेर भनिएको छ, तर खासमा यो भत्काएको सडक डिभिजन हेटौडा र वीरगञ्ज महानगरपालिकाको डोजरले हो। यद्यपि सरकारको खुलेर समर्थन थियो, गृह मन्त्रालयको लेभलको अधिकृतहरू वीरगञ्जमा आएर यी संरचनामाथि डोजर लगाउन अनुमति दिएका थिए र सम्भवतः आज गृहमन्त्री सुदन गुरुङ पनि यहाँ आउने कुरा थियो, तर त्यो व्यवस्थापन नभएको हुनाले उहाँ आउन सक्नु भएन भन्ने हामीलाई खबर आयो। यद्यपि वीरगञ्जको दृश्य हेर्न लागेको छैन। यद्यपि हामी अहिलेको अवस्था यो भइरहँदा आगामीको भविष्य निकै राम्रो देखिन्छ भनेर हामी यहाँबाट अनुमान गर्न सक्छौँ। वीरगञ्जमा 9 वर्षदेखि भत्किन नसकेको यो सडकमा बनेको संरचना अहिले बालेन सरकारको नेतृत्व आइसकेपछि एउटा भनौँ कडा कदम चाल्दै गृह मन्त्रालयको लेभलको अधिकृतलाई पठाएर यो संरचनामाथि डोजर लगाइयो र विभिन्न बहानामा र विभिन्न मुद्दा गरी वीरगञ्जको यो संरचना भत्काउनबाट रोक लगाइएको थियो र सर्वोच्चले यो भत्काउने आदेश दिइसकेपछि त्यसमाथि पनि आँट नगरिसकेपछि यो भत्किन सकेको थिएन र बालेन नेतृत्वको सरकार त्यसमाथिबाट वीरगञ्ज महानगरपालिकाको मेयर राजेशमान सिंहको अडानले यो वीरगञ्जको यो सम्पूर्ण घरहरू भत्किएको छ। आज यो हेरिरहँदा कुरूप देखिरहेको छ, यहाँका स्थानीयहरू दुखी होलान्, तर भविष्य यहाँको राम्रो देखिन्छ। भत्किरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई? हुन त राम्रो छ।
राम्रो लागिरहेछ, खुसी छ सबै मान्छेहरू छ नि, जनताहरू सबै खुसी छ। घन्टीको ए सूचना छ, घन्टीको हामीहरू जनताको सुझाव छ, बाटो फर्किलो बनाउने।
घन्टी भन्दा पनि सरकारको भनौँ, सडक जीवनको भनौँ, फेरि अहिले मधेसमा घन्टीमै सके, जहाँ गए पनि घन्टी घन्टी घन्टी, उहाँलाई घन्टी पनि भन्नु भइरहेको छ। खासमा सरकार भन्नुपर्छ, अब घन्टीको सरकार अब छ भन्दा पनि अब नेपाल सरकार भन्नुपर्छ। अब विकासको काम भइरहेको छ, राम्रै छ भन्नुभयो।
राम्रो छ, सबै मान्छेहरूको खुसी छ, राम्रो छ।
तपाईँ यो घर भत्किँदा पनि राम्रो भन्नु भइरहेछ।
नदुर छ मेरो मुरली चौकमा, मेरो जमिन पनि गयो, घर पनि म खुसी छ, केही पनि दुखी छैन।
अहिलेको देशका जनताहरू कस्तो छन् हेर्नुहोस्, आफ्नो करोडौँको सम्पत्ति भत्किरहँदा पनि खुसी हुनुहुन्छ। विकासको काम हो, विकासको काममा विरोध गर्नुहुन्न भन्ने उहाँहरूको धारणा। वीरगञ्जका जनताहरू यति सचेत भइसकेका छन्, हामी यो हेर्न सक्छौँ।
नदुर जमिनमा।
तपाईँलाई कस्तो लागिरहेको छ? यो नसोध्नु पर्ने विषय हो, किनकि एउटा घर भत्केको छ भने दुःख पक्कै पनि हुन्छ। यद्यपि कस्तो महसुस भइरहेको छ?
सर, खुसी कसैले लागेको होइन, खुसी पनि लाग्नु कि कुनै भाइको घर भत्केछ समय अनुसार। आज हिजो नोटिस पायो, आज घर भत्कने यो कुनै औचित्य नै छैन। यस्तो कुनै यो कसले विधान लेखेको हो त्यो पनि यो ठिक छैन।
जस्तै यो घर भत्किँदाखेरि दुःख लागेको हो कि समय नपाउँदाखेरि दुःख लागेको हो?
समय नपाउँदाखेरि दुःख लागेको, घर भत्काउँदाखेरि त हाम्रो त अदालतले त मानिसकेको छ कि, तर एक दिनको पनि समय पाएन। अहिले छैनी हतौडी हामी ल्याएको थियौँ कि यो यसबाट केही सामानहरू जोगाइहालौँ, त्यो केही जोगाउन सकेन।
भनेपछि हामी यसलाई तोड्नको लागि असहमति छैनौँ कि समय दिएर मात्र तोड्नुपर्ने हो भन्ने माग हो?
समय दिएर दिनु पर्थ्यो, समय दिएर भेला गराएर।
हाम्रो 20 क्विन्टल धान दाबी दियो यसमा। हामी ताप्दै ताप्दै 20 धान छिटाएछ, अनि 10-12 क्विन्टल धान दाबी दियो बिचमा यसैमा।
भने समय पाएको भए सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो। हजुर हजुर,
हामी वीरगञ्जमा बुझेर सबैको मागै यही छ, भत्काएको राम्रो हो, विकास गरेको राम्रो हो, तर सकेसम्म समय दिएको भए राम्रो हुन्थ्यो। हेटौडामा 15 दिनको समय पाइरहँदा वीरगञ्जको मानिसहरूले, वीरगञ्जकै जनताहरूले एक दिनको मात्र समय पाए, त्यो पनि सूचना अलिकति ढिलै आयो। हिजो दिउँसो सूचना पाएपछि बल्ल यो समय सूचनामा आयो कि आज बेलुकैबाट घर भत्किने पनि समाचारहरू आयो। तर यो विकासको काम हो, कसले पनि विरोध भने गरिरहेका छैनन्। यद्यपि समय पाइदिएको भए हाम्रो जुन क्षति भएको छ त्यो क्षति अलिकति कम हुन्थ्यो भने उहाँहरूको मनसाय हो। हामी यो वीरगञ्जको दृश्य देखाइरहेका छौँ, यो सम्पूर्ण दृश्यहरू हामी हेराउन सक्छौँ। अहिले सबै यसरी 6 लेन सडक विस्तारको क्रममा यो सडक सीमाभित्र परेको संरचनामाथि अहिले सडक डिभिजन हेटौडा र वीरगञ्ज महानगरपालिकाको डोजरले यो संरचनामाथि हामी हेर्न सक्छौँ, डोजर लगाएको छ र यहाँका जनताहरूको हामी भनाइ तपाईँहरूलाई देखाइरहेका छौँ।